सङ्घीय संरचना आज यो देशको लागि आवश्यक छ, तर सङ्घीयतालाई हामीले जनमुखी बनाउनु पर्यो, सङ्घीयतालाई अधिकार सम्पन्न बनाउनु पर्यो। सङ्घीयता छ नि, आज नेताहरूको माई खाने भाँडो बनाउनु हुँदैन। सङ्घीयता भनेको प्रभावकारी हुन पर्यो, सङ्घीयताले विकास गर्नु पर्यो। आज सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशको सङ्ख्या घटाउने कुरा म गरिराखेको छैन, तर प्रदेश सरकारको साइज घटाउनु पर्यो, सांसदहरूको सङ्ख्या घटाउनु पर्यो, सेवा सुविधा घटाउनु पर्यो र सङ्घीयतालाई आज हामीले खारेज गर्नु हुँदैन।
सेवा सुविधा घटाउनु पर्यो,
यो देशमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढिसकेको छ, त्यतिर हामी लाग्नु हुँदैन।
मरेको गणतन्त्र अब राख्न पाउँदैन, पाउँदैन।
अनि त्यो सङ्घीयता
अब पनि यस्ता कुरा नबोल्नुहोस्। देश कहाँ पुगिसक्यो ऋषिजी, कति वर्ष राजनीति गर्नुभयो ऋषिजी,
ए आमा एकछिन चुप लाग्नु,
अनि
कति वर्ष राजनीति गर्नुभयो, अझ पनि गणतन्त्रलाई बचाउँदै हुनुहुन्छ।
तपाईँले अहिले सोधौँ भयो, चुप लाग्नु।
लडाइसकेपछि हामी मान्दैनौँ। अब धर्म र राजा
अब सङ्घीयताको बारे
तपाईँले
चाहियो देशमा।
होइन, सङ्घीयताको
नमानेर हुन्छ त आमा?
जतिखेर पनि गणतन्त्र, अब गणतन्त्रको आवाज उठाउनुलाई चामन्ती भन्छौँ हामी।
बारे होइन,
हामी मान्दैनौँ, मान्दैनौँ।
सङ्घीयताको बारेमा स्पष्ट रूपमा मेरो भनाइ के छ भने सङ्घीयताको छ नि प्रभावकारी कार्यान्वयन हुन पर्यो, सङ्घीयता नेतामुखी हुनु भएन, जनतामुखी हुनु पर्यो र प्रदेश सभाको सङ्ख्या, मन्त्रीको सङ्ख्या घटाउनु पर्यो।
हेर जनताको बिहाल बसेछ देशमा। दुःख पाउने दुःख पाएको पाइ, सुख पाउने सुख पाएको पाइ, सुखी जनताले किन देख्दैन? अब यस्ता भाषणले चल्दैन, कामले चल्छ। आज कति वर्ष राजनीति गर्नुभयो ऋषिजी तपाईँले? आज बल्ल सुखी जनता देख्नुभयो बल्ल, होइन?
मन्त्रीको लागि छ नि आज 5जना मन्त्रीमण्डल राख्नु पर्यो, 5जनाको मन्त्रीमण्डल बनाउनु पर्यो, 25जनाको प्रदेश सभा बनाउनु पर्यो र उनीहरूले काम गर्नको लागि छ नि वातावरण बनाउनु पर्यो, केन्द्रले अधिकार दिनु पर्यो।
आज काना खोरेना भर्खर देख्नुभयो तपाईँले। आज जन्मेको थियो नि काना खोरेना। अब यहाँ गणतन्त्रको आवाज उठ्छ।
किनभने प्रधानमन्त्री बालेन शाह पनि सङ्घीयताको पक्षमा हुनुहुन्छ फेरि स्पष्ट रूपमा।
गणतन्त्र
अन्तिममा।
म त मधेसमा गएर बोले होइन मैले।